आत्मामा दीन हुने मान्छे कम छ। हजुर, तपाईँको पेट भरेन भने, तपाईँको पेटमा तपाईँलाई भोक लाग्यो भने तपाईँ कति तडपिनुहुन्छ, कति मान्छे तडपिन्छ। एक छाकको लागि मान्छे कहाँ कहाँ जान्छ, माग्छ, छाती पिट्छ, रुन्छ, ड्रामा गर्छ, अनेकौँ कुरा गर्छ शरीरको भोकको लागि। तर अहिले आत्माको लागि दीन हुने मान्छे कम छ। आज हामी आफै कमजोर छौँ भने हामीले कसरी सुसमाचार सुनाउने? आज हामीमा अभिषेक छैन भने अन्य जातिसँग हामी कसरी अधिकारमा बोल्ने? मेरा प्रियहरू, प्रभुका हरेक चेलाहरू अधिकारमा प्रचार गर्थे। प्रभुका हरेक चेलाहरू चाहिँ अधिकारमा बोल्थे, किनकि उनीहरूसँग एनोइन्टिङ थियो, किनकि प्रत्येक दिन उनीहरूसँग प्रभुको आत्मा बोल्नुहुन्थ्यो। हालेलुया। आज हामीसँग प्रभुको आत्मा बोल्नुहुन्छ भन्ने हामीलाई फेथ छ भने हाम्रो विश्वास कहाँ छ? हाम्रो प्रार्थनाको वेदी कहाँ पुगिरहेछ? हाम्रो आँखाबाट कतिको आँसु झर्दैछ अरूको लागि? हाम्रो हृदयमा कतिको सेवा गर्ने भावना जन्मिरहेछ? कतिको हामी प्रभुमा सिरियस छौँ? यो भेरी इम्पोर्टेन्ट। जब म यो हप्तैभरि प्रभुको आत्मासित बात मार्दै थिएँ, प्रभुले मलाई एउटा व्यक्तित्वको बारेमा दिनुभयो, नेहेमिया। जब मेरो सेवकाई सुरु भयो, सुरु हुनुभन्दा पहिले जर्नी, जब म पहिलो सेवकाईको चरणलाई सुरु गर्दै थिएँ, परमेश्वरले मेरो लाइफमा नेहेमिया दिनुभयो। नेहेमियाको जीवनीबाट उहाँ मसँग बोल्नु हुँदै थियो। अनि आजको दिन तपाईँहरू एक एकसँग परमेश्वर नेहेमियाको जीवनीबाट बोल्दै हुनुहुन्छ। हामीले धेरै कुरा गऱ्यौँ, फिजिकल कुरा धेरै गऱ्यौँ, आज स्पिरिचुअल कुरालाई हेरौँ, आज माथिको कुरालाई हेरौँ। हालेलुया। बाइबल स्पष्ट भन्छ, माथिको कुरामा मन लगाऊ जहाँ ख्रिस्ट हुनुहुन्छ, पृथ्वीमा भएका कुराहरू होइन। कलसीको पुस्तकले भन्छ। आज तपाईँ र म चाहिँ माथिको कुरामा मन लगाउने। वचनले के भन्छ, स्वर्गले के गर्न खोज्दैछ, परमेश्वरले हाम्रो जातिमा के गर्न खोज्दै हुनुहुन्छ, त्यो कुरालाई हेरौँ। मैले फेरि अघिदेखि तपाईँलाई भन्दैछु, शैतानले अबको दिनमा शैतानले जवान मात्र होइन, हरेक मण्डलीबाट एउटा कुरालाई बेसी अट्याक गर्नेछ, प्रार्थनाको वेदीलाई। तपाईँको प्रार्थनाको वेदीलाई भत्काउँदैछ, तपाईँको तृष्णा मर्दैछ, तपाईँको भोक मर्दैछ प्रभुप्रतिको। यो कुरा तपाईँको लाइफमा हुँदैछ भने प्लिज सचेत हुनुहोस्, सचेत हुनुहोस्, सचेत हुनुहोस्। प्रभुलाई बल माग्न थाल्नुहोस्, प्रभुलाई बल माग्न थाल्नुहोस्, प्रभुलाई बल माग्नुहोस्। हालेलुया। तपाईँले भजन सङ्ग्रहको पुस्तक पढ्नुभयो भने दाउदले यति धेरै प्रभुलाई बल मागेको छ। म त्यो पुस्तक पढ्दै गर्दा म छक्क परेँ, ओ कस्तो प्रभुलाई माया गर्ने मान्छे। शत्रुले यति साह्रो घेरिरहेको छ, जीवनमा कहिले सोचे जस्तो हुँदैन हो। यता हेरो उता हेरो, यति धेरै गाह्रो, यति धेरै सङ्घर्ष, अशान्तिले भरेको बेला परम प्रभुलाई पुकार्छ। उसले फेथमा भन्छ, परम प्रभु मसित हुनुहुन्छ, मेरो अगाडि हजारौं शत्रु छ, लाखौं शत्रु मेरो अगाडि छ, शैतानले मलाई यति साह्रो डिप्रेस पार्दैछ, मेरो लाइफमा धेरै अभाव छ, मैले सोचे जस्तो भइरहेको छैन, तर पनि यहोवे मेरो पक्षमा हुनुहुन्छ। के यो बोल्ने आँट हाम्रो लाइफमा भइरहेको छ? के हामी गनगन गर्दैछौँ? हामी कहाँ हिँड्दैछौँ? मेरा प्रियहरू, तपाईँ र मलाई परमेश्वरले नि उदाहरण हुनको लागि, साक्षी हुनको लागि चुन्नु भएको छ। आमेन। यो कुरा ध्यान दिनुहोस्। जब परमेश्वरले मलाई नेहेमियाको बारेमा भन्नुभयो, अनि नेहेमियाको बारेमा हेर्दै गर्दाखेरिलाई नेहेमियाको बारेमा मैले अध्ययन गरेँ। इभन म पहिल्यैदेखि अध्ययन गरेको मान्छे हो। उसको चाहिँ यति साह्रो स्पिरिचुअल आइज खुलेको थियो, यति साह्रो आत्मामा नि ऊ चनाएको थियो नि, जब उसको लाइफमा जब एउटा न्युज उसले सुन्यो नि, उसले ठ्याक्कै त्यो न्युजलाई नि हृदयमा रिस्टोर गरेर राख्यो, हृदयमा राख्यो, सुरक्षित राख्यो। सुन्नुहोस् है, आज तपाईँ र मैले नेहेमियाको जीवनीबाट केही कुरा सिक्नुपर्नेछ। म तपाईँहरूको बिचमा नेहेमिया 1बाट भन्नेछु। तपाईँहरू कसैले यो पहिला पनि यो प्रकाश सुन्नु भएको छ भने तपाईँको लागि यो किन दोहोरिएको छ तपाईँले ध्यान दिनुहोस्। नेहेमिया 1:2 म पढ्छु। तब मेरा दाजुहरू मध्येका एकजना हनानी अरू कोही मानिससँग यहूदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहूदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ। यरूशलेमको पर्खाल भत्काएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएको छ। यहाँनिर एउटा न्युज, एउटा घटना नेहेमियाले सुनेको छ। सुन्नुहोस् है, यहाँनिर के शब्द प्रयोग गरेको छ भने नि, सुरुमा साह्रै दुःख निन्दा सहनु परेको छ। सुरुमा नेहेमियाले के सुन्दैछ भन्दा, उसले सुरुमा सोध्दैछ, यरूशलेमको हालखबर के छ हौ? हो, त्यहाँ बाँचेको यहुदीहरू दाजुभाइको हालखबर के छ? तपाईँहरूलाई बुझ्ने भाषामा भन्छु, काठमाडौँको हालखबर कस्तो छ? हो, तपाईँहरूको आफ्नो आफ्नो चर्चहरूको बारेमा नाम लिनुहोस्, म मेरो चर्चको नाम लिन्छु। अनन्त आशा मण्डलीको खबर के छ? हजुर, फल्ना क्वायर ग्रुपको हालखबर के छ? फल्ना मिनिस्ट्रीको हालखबर के छ? फल्ना दाजुभाइ सङ्गतिको हालखबर के छ? सन्डे क्लासको नानीहरूको हालखबर के छ? काभ्रे जिल्लाको हालखबर के छ? रामेछाप जिल्लाको हालखबर के छ? झापाको हालखबर के छ? पूर्वको हालखबर के छ? पश्चिमको हालखबर के छ? कस्तो छ त्यहाँको अवस्था? के हुँदैछ त्यहाँ? नेहेमिया एउटा राजमहलमा काम गर्ने मान्छे, ड्युटी गर्ने मान्छे है। सुन्नुहोस् है, नेहेमिया काम गर्ने, एकदम मेहनत काम गर्ने मान्छे, राजालाई मद पियाउने मान्छे। हजुर, कुरा बुझ्दै हुनुहुन्छ नि? ड्युटी गर्ने मान्छे है। यो प्रकाशलाई बुझ्नुहोस् है प्लिज। उसले नि आफ्नो मण्डलीको चासो लिएको छ, आफू जन्मेको ठाउँको चासो लिएको छ। हालेलुया। उसले नि चासो लिएको छ, के छ हालखबर? हजुर, यरूशलेमको हालखबर के छ? उसले सुन्यो, एउटा न्युज सुन्यो, साह्रै दुःखमा परेको छ, मान्छेले साह्रो हेपेको छ, निन्दा गरेको छ, यरूशलेमको पर्खाल भत्काइएको छ, मूल ढोकाहरू आगोले जलाएको छ। जब यो कुरा सुन्यो नेहेमियाले नि स्पिरिचुअल आइज, उसको आत्मिक आँखा खुलेको हुनाले उसले यो सुन्दै गर्दा नि उनी आत्मामा नि ऊ जागा भएको हुनाले नि उसले यो सुन्दै गर्दा नि, सुन्नुहोस् है ध्यान दिएर मलाई, ऊ यति साह्रो आत्मामा, इभन ऊ ड्युटी गर्ने मान्छे हो, इभन ऊ आफ्नो ठाउँबाट टाढा बिरानो ठाउँमा छ, ऊ यति साह्रो आत्मामा उसको आँखा यति साह्रो चकिलो थियो कि ऊ यति साह्रो प्रभुसँग सम्बन्धमा राम्रो थियो कि जब उसले त्यो न्युज सुन्यो उसको हृदय दयाले भर्यो। मेरा प्रियहरू, जब तपाईँले आफ्नो चर्चको अवस्था, जब तपाईँले आफ्नो ठाउँको अवस्था, जब तपाईँले आफ्नो सेवकाईको अवस्था, आत्मिक यात्राको अवस्था जब नाजुक देख्नुहुन्छ, साह्रै नराम्रो देख्नुहुन्छ, जब तपाईँको भाइ बहिनी दुःखमा परेको देख्नुहुन्छ, जब कोही मान्छे मरेको देख्नुहुन्छ, जब कोही मान्छे प्रभुबाट ब्याकसाइड भएको देख्नुहुन्छ, त्यो बेला तपाईँको मन रुँदैन भने you are dead Christian. तपाईँ परमेश्वरको छोरा होइन, तपाईँ परमेश्वरको छोरी होइन। मैले आज कडा बोल्दैछु। जब नेहेमियाले यो कुरा सुन्यो नि, नेहेमिया यहाँ के भन्छ 4ले, यो समाचार सुनेपछि म बसेर रोएँ, किनभने नेहेमियाको चर्च भत्केको थियो। नेहेमियाले जस्तो आशा गरेको थियो नि त्यस्तो खालको थिएन यरूशलेम। यरूशलेम कस्तो थियो? यरूशलेम त परमेश्वरको आराधना गर्ने भूमि थियो। यरूशलेम त परमेश्वरको प्रेजेन्स हुने ठाउँ थियो। यरूशलेम त परमेश्वरको गुणगान गाउने, शत्रु डराउँथ्यो यरूशलेमलाई देखेर, सियोनलाई देखेर शत्रु काम्थ्यो, थर थर काम्थ्यो शत्रु। तर आज त्यही यरूशलेमलाई नि शत्रुले नि ठट्टा गर्दैछ, त्यही यरूशलेमलाई शत्रुले खिसी गर्दैछ, ठट्टा गर्दैछ, उडाउँदैछ, निन्दा गर्दैछ। यस्तो सुन्दर सुरक्षाको पर्खालहरू, यति सुन्दर परमेश्वरको प्रेजेन्स हुने मूल ढोकाहरू आगोले जलाइदियो भन्छ। तपाईँले यहाँ स्पिरिचुअल सोच्नुहोस् है, आत्माबाट हेर्नुहोस्। यरूशलेमको त्यो महल होइन, त्यो मन्दिर भत्केर मात्र नि नेहेमिया रुको होइन है, परमेश्वरको महिमा यरूशलेमबाट हटेको थियो, त्यही भएर नेहेमिया रुको। जब परमेश्वरको महिमा हट्छ नि, शत्रुले राज्य गर्छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ? जब यहाँनिर यरूशलेमबाट परमेश्वरको शक्ति, परमेश्वरको प्रेजेन्स जब हरायो, तब इजरायलीहरू सतावटमा पर्यो, दुःखमा पर्यो, निन्दामा पर्यो, उनीहरूको त्यहाँ आराधना हरायो, सेवकाई के हो के हो भयो। आज तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँको बिचमा नि नेहेमियाको जीवनमा जस्तै तपाईँको जीवनमा धेरै न्युज आएको होला, धेरै समाचार तपाईँको कानमा आएको होला, फल्ना भाइको बारेमा तपाईँको कानमा आवाज आएको होला, फल्ना चर्चको बारेमा, फल्ना सेवकको बारेमा, फल्ना त यस्तो उस्तो भन्दै एउटा यति साह्रो यति साह्रो दुखित कुराहरू तपाईँको कानमा आएको होला। जब तपाईँको कानमा त्यो आवाज आयो, के तपाईँको हृदय नेहेमियाको जस्तै दयाले भरेको छ? तपाईँले भन्नुहुन्छ म प्रभुलाई माया गर्छु। प्रभुलाई माया गर्ने मान्छेले अरूको सेवा गर्छ। प्रभुलाई माया गर्ने मान्छेले अरूको भलाइ चाहन्छ। प्रभुलाई प्रेम गर्ने मान्छेले नि आगोबाट आफ्नो भाइलाई निकाल्छ। जब यो यरूशलेममा नि परमेश्वरको महिमा हटेको थियो नि, शत्रुले यहाँनिर सबै नि शत्रुले सबै नाश गरेको थियो नि, यो बेला नि यरूशलेममा थाहा थियो, के अरे नेहेमियालाई थाहा थियो, यो हुनुको रिजन चाहिँ परमेश्वर यरूशलेममा नभएर। अनि नेहेमियाले यहाँनिर के गर्छ थाहा छ? तल हेर्नुहोस् त, म केही दिनसम्म विलाप गर्दै रहे, उपवास बसे, स्वर्गका परमेश्वरसित प्रार्थना गरे। जब यो न्युज आयो, ऊ रुन थाल्यो, उसको मनमा विलाप आयो, उसको मनमा चिताहट आयो, चिताहट यति साह्रो भित्रबाट क्रन्दन आयो, उसलाई यति साह्रो भित्र गाह्रो भयो, ऊ फास्टिङ बस्यो, ऊ भित्रबाट फास्टिङ बसेर टुट्दै परमेश्वरसँग प्रार्थना गर्यो। अनि उसले नि ती आत्माहरू जो आत्मा तितर बितर भएको छ नि शत्रुले गर्दा, जब शत्रुले त्यहाँ अट्याक गर्यो, त्यहाँ भएको धेरै दाजुभाइ तितर बितर भयो। मेरो कुरा बुझ्दै हुनुहुन्छ नि? प्लिज, म यहाँ प्रकाश बाँड्दैछु है आज, तपाईँले ध्यान दिएर सुन्नु भएन भने यो बुझ्नुहुन्न है। जब त्यहाँनिर शत्रुले यरूशलेमलाई अट्याक गरेर सबै कुरा जलायो नि, त्यहाँनिर नि नेहेमियाको दाजुभाइ तितर बितर भयो। अब त्यहाँनिर आत्मा मर्न थाल्यो, ब्याक साइड भयो, कतिजना कतिजना आराधना गर्न छोड्यो। अब उनीहरूले भन्न थाल्यो, अब ए यरूशलेममा त भयो, अब यरूशलेम यस्तै हो, अब त्यो चर्चमा नि प्रभुको प्रेजेन्स चाहिँ हुँदैन, सिद्धियो। अब यहाँनिर नि ती आत्माहरू जो आत्मा मर्दैछ, ती आत्माको लागि ऊ प्रार्थना गर्न थाल्यो। यो बेला नि यरूशलेमको त्यो वस्तुकला हुन्छ नि, त्यो काठपातको लागि रुको होइन है, त्यहाँका दाजुभाइको लागि रुको। मेरो कुरा बुझ्नुहोस् है तपाईँले ध्यान दिएर।
त्यो पर्खाल भत्क्यो, मूल ढोका जल्यो, त्यसको लागि मात्र रुको होइन नि, त्यहाँ भएको मानिसको लागि ऊ रुको। तपाईँले यहाँ राम्रोसँग पढ्दै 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 जानुभयो भने नि यहाँ के छ भने नि, नेहेमियाले जुन कुरा गर्यो नि, यहाँनिर तपाईँले 1:8 पढ्यो भने यहाँनिर उसले नि परमेश्वरलाई भन्दैछ, पाप स्वीकार गर्दै। यहाँनिर म तपाईँलाई ध्यान दिएर अझै पनि तपाईँहरूलाई भन्न चाहन्छु, 6 भन्छु ल। इस्राएलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस्। आमेन। यहाँनिर जब उसले न्युज सुन्यो नि, जब उसले यो समाचार पायो, दिन रात रुको छ ऊ, दिन रात प्रार्थना गरेको छ। इभन ऊ ड्युटी गर्ने मान्छे हो, इभन ऊ काम गर्ने मान्छे हो। यति साह्रो दयाले भरेको यरूशलेमको लागि, यति साह्रो, यति साह्रो सिरियस भयो ऊ, यति साह्रो सिरियस भयो। दिन रात दिन रात प्रभु यरूशलेममा तपाईँको महिमा फर्किनुपर्छ, यरूशलेममा फेरि तपाईँको आराधना फर्किनुपर्छ, यरूशलेमको भत्केको कुरा फेरि बन्नुपर्छ, मेरो अधर्महरू क्षमा गर्नुहोस्। उसले नि आफूले पनि प्रस्ताव गर्छ अनि अरूको लागि पनि ऊ रुन्छ। यहाँ तल हेर्नुहोस् त, आँखा खोल्नुहोस्, तपाईँको विरुद्धमा हामी सबै इजरायलले गरेको पाप म स्वीकार गर्दछु, म र मेरा पिताको घराना पनि त्यसमा दोषी छौँ। उसले पाप स्वीकार गर्दै, प्रस्ताव गर्दै, अरूको लागि पनि प्रस्ताव गर्दै रुको छ, रुको छ, रुको छ, दिन रात दिन रात दिन रात। महिमा त्यसै आउँदैन। धेरैपल्ट हामी महिमा खोज्छौँ, ठुलो भाग खोज्छौँ हामी। नेहेमिया दिन रात रोएको छ जब यो न्युज सुनेको छ। तर हामीलाई त विषय आउँछ, हामी एक घन्टा पनि प्रार्थना गर्दैनौँ कसैको विषयको लागि। कसैले आएर विषय राख्छ, भाइ मेरो लागि प्रार्थना गर्नुहोस्, त्यतिखेर प्रार्थना गरेपछि त्यो आफ्नै मात्र, आफ्नै मात्र, आफ्नै मात्र, आफ्नै मात्र। तर नेहेमियामा नि येशू ख्रीष्टको हृदय थियो। उसले आफ्नो बारेमा होइन तर अरूको बारेमा सोच्यो, किनकि ऊ रियल सेवक थियो। नेहेमिया ठुलो पास्टर थिएन है, नेहेमिया ठुलो अगमवक्ता थिएन, ऊ एउटा नर्मल काम गर्ने मान्छे थियो। तर एक दिन समय आयो, परमेश्वरले उसलाई लिडर बनायो। उसको हृदयले गर्दाखेरि, उसको त्यो भोकले गर्दाखेरि। धेरैपल्ट हामी सेवकलाई हेर्छौँ तर हामी हाम्रो जिम्मेवारी बिर्सिन्छौँ। नेहेमिया पनि मजाले काम गर्दै थियो नि त, काम गर्यो, दशंश दियो, भयो, हालेलुया, दशंश दियो है, काम गरेछ मजाले, दशंश दियो, सिद्धियो मेरो काम। नेहेमियाले यस्तो भनेको छैन। नेहेमियाले प्रार्थना गरेको छ, प्रभु मेरो तितर बितर भएको दाजुभाइहरू अब एक ठाउँमा जोडिनुपर्छ, मेरो उजाडिएको मण्डली, मेरो उजाडिएको चर्च अब फेरि महिमामा उक्लिनुपर्छ। मेरो फुटेको, मेरो टुक्रिएको मण्डली, मेरो टुक्रिएको परिवार, जुन महिमा हराएको छ, जुन जोस हराएको छ, त्यो जोस फर्केर आउनुपर्छ। हामी कहिले चाहिँ अरूको लागि रुन्छौँ? कति हामी आफ्नो लागि रुने? जब तपाईँ अरूको लागि रुनुहुन्छ नि, तपाईँको लागि पवित्र आत्मा रुनुहुन्छ, तपाईँको लागि येशू ख्रीष्ट मध्यस्थ गर्नुहुन्छ। यहाँनिर नेहेमियाले नि अरूको लागि प्रस्ताव गरेको छ, प्रभु हामी स्वीकार गर्छौँ, मेरो भाइले गरेको पाप क्षमा गरिदिनुहोस्। अरूको लागि यति साह्रो फिक्री। अझ उसले वचन कोट गर्दै है, उसलाई वचन थाहा थियो। सुन्नुहोस् है, तपाईँ र म प्रभुको छोराछोरी भएपछि वचन थाहा हुनुपर्छ। उसलाई मोसाको व्यवस्था थाहा थियो अनि उसले वचन घोषणा गरी गरी प्रार्थना गरेको छ। हेर्नुहोस् यहाँ तल, आफ्नो दास मोसालाई यसो भनेर आज्ञा दिनुभएको थियो, यस्तरी आज्ञा दिएको वचन सम्झनुहोस्, यदि तिमीहरू अविश्वासी भयो भने म तिमीलाई जाति जातिहरूको बिचमा तितर तितर पार्नेछु, तर तिमीहरू मतिर फर्क्यो र मेरो आज्ञाहरू पालन गर्यो भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासी मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु। वचन घोषणा गरी गरी प्रार्थना गर्यो। तपाईँ र म प्रार्थना गर्ने मान्छेलाई वचन थाहा हुनुपर्छ। वचन थाहा छैन भने तपाईँले प्रार्थना गर्दा पावरफुल प्रार्थना हुँदैन है। मेरा प्रिय जवान पुस्ताहरू, उसको हृदय परमेश्वरको अगुवाई खोज्ने हृदय थियो। नेहेमियाले परमेश्वरको अगुवाई खोज्यो, परमेश्वर प्लिज म के गरौँ? पश्चाताप गर्यो, दिन रात रुयो, म के गरौँ, म कसो गरौँ? जब ऊ प्रार्थना गर्दै थियो, उसको प्रार्थनाले गर्दा नि उसको सेवकाईको ढोका खुल्यो। कुनै पनि मान्छेले दिन रात तृषित भएर प्रार्थना गर्छ नि, उसलाई सेवकाईको कहिले कमी हुँदैन। म ठोकेर भन्छु। तर हामी आफ्नै कुरामा व्यस्त हुन्छ भने त्यो मान्छेको सेवकाई त्यसले देख्दैन सेवकाई नै। तर जो तृषित भएर प्रार्थना गर्छ, दिन रात स्वर्गको प्रभुसँग रुन्छ, उसले नचिताएको तरिकाले उसको जीवनमा सेवकाईको ढोकाहरू खुल्छ। अनि उसलाई भित्रबाट उत्प्रेरणा भयो, म यरूशलेम गएर अब त्यहाँ गएर त्यहाँको के छ अवस्था हेरेर अब मैले रिसर्च गर्नुपर्छ के हुँदैछ। ऊ जान्छ, ऊ गएर हेर्छ त्यहाँतिर। उसको प्रार्थनाले गर्दाखेरि नि उसलाई जबबाट छुट्टी पाएको छ है। म तपाईँलाई एउटा कुरा भन्छु है, हाम्रो युथ क्याम्पहरू हुँदैछ, सेवाहरू हुन्छ 3 दिन 4 दिनको। तपाईँले त्यो सेवाको लागि तृषित भएर म यो सेवामा जानै पर्छ, मैले यो गर्नै पर्छ, रुँदै दिन रात प्रार्थना गर्नुहोस्। अनि गएर तपाईँको साहुलाई भन्नुहोस्, नेहेमियाको जीवनमा जस्तै तपाईँको लाइफमा मिराकल हुन्छ। नेहेमिया केही समयको लागि छुट्टी लिएर गएकै, प्रार्थना गरेर मेरो फुल टाइम सेवा भनेर गएको होइन नि। फेरि सुन्नुहोस् है, यति साह्रो गहिरो टिचिङ छ यहाँ। नेहेमियाले आफ्नो जब पनि कन्टिन्यू गर्यो, तर जबले उसको बोलावटलाई रोकेन। हरेकलाई एउटै कलिङ हुँदैन, तर हरेकलाई परमेश्वरले फरक फरक कलिङ दिन्छ। तर यहाँनिर जब उसले छुट्टी माग्छ नि, राजाले छुट्टी दिन्छ, किनकि नेहेमियासँग परमेश्वर हुनुहुन्थ्यो। आमेन, हालेलुया, आमेन। मेरा प्रिय मण्डली, यहाँनिर म तपाईँलाई पढेर सुनाउँछु। नेहेमिया 2:8 तल तल पढ्छु ल। राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो, किनभने मेरा परमेश्वरको कृपालु हात म माथि रहेको थियो। आमेन। मैले नेहेमिया 2:8 तलको भाग पढेको ल, किनकि टाइम धेरै नगोस् भनेर। यहाँ के भन्छ भने नि, स्वर्गका परमेश्वरको कृपालु हात म माथि थियो। आमेन। जसको जीवनमा परमेश्वरको धार्मिकताको हात, दाहिने हात जसको शिरमा छ, त्यो मान्छे जहाँ गए पनि शक्तिशाली हुन्छ। शत्रुले उसको बोलावटलाई खोस्न सक्दैन, उसको जीवनमा त्यसले अधिकार जमाउन पाउँदैन। परमेश्वरको कृपाको हात चाहिँ कसरी नेहेमियाको जीवनमा आयो? किनकि ऊ अरूको निम्ति भलाइ गर्ने मान्छे थियो, ऊ प्रार्थना गर्ने मान्छे थियो, ऊ प्रभुको अगुवाई खोज्ने मान्छे थियो, प्रभुको अगुवाई बिना केही नगर्ने मान्छे थियो। परमेश्वरको कृपाको हात पाउनु नि मूल्य चुकाउनुपर्छ। नेहेमियाले नि त्यो न्युज सुनेर क्या बेवास्ता गरेर आफ्नै धुनमा हिँड्या भए उसको बारेमा यहाँ पुस्तक लेखिँदैन थियो। यो पुस्तकमा नि उसको नाम लेखिँदैन थियो, तर ऊ सिरियस भयो। उसको एउटा सिरियसले गर्दाखेरि, उसको एउटा गम्भीरताले गर्दाखेरि नि परमेश्वरले उसको इतिहास लेख्यो। जब तपाईँ गम्भीर बन्नुहुन्छ नि, तपाईँको इतिहास लेखिन्छ, तपाईँको विषयमा स्वर्गमा चर्चा हुन्छ। मेरो छोरी नि मेरो लागि बडो गम्भीर छ, मेरो छोरा मेरो लागि बडो गम्भीर छ। जब म उसँग बोलेँ, जब उसको अगाडि मैले गरिबलाई ल्याएँ, जब मैले उसको अगाडि बिरामीलाई ल्याएँ, जब उसको अगाडि मैले मेरो सेवकहरूलाई, कमजोर सेवकहरूलाई ल्याएँ, उसले मेरो सेवकको लागि घुँडा टेक्यो, उसले गरिब दिनदुखीलाई दियो, उसले निराशा भएकालाई उत्साह दियो। मैले उसलाई बोलावट दिँदै गर्दा उसले मेरो आवाजलाई सुन्यो। मेरा प्रियहरू, तपाईँको विषयमा स्वर्गमा चर्चा हुन्छ। परमेश्वरले स्वर्गीय दलको विषयमा अर्थात् स्वर्गदूतको अगाडि तपाईँको विषयमा गवाइदिन्छ। यो कति रहस्यमय छ, कति पावरफुल छ। यो पुस्ताले माथिको कुरालाई हेरोस् प्रभु। प्रभु, यो पुस्ताले स्वर्गको इनामलाई हेरोस्। सेवकाई गर्न ठुलो पुलपिट चाहिँदैन, सेवकाई गर्न माइक चाहिँदैन, सेवकाई गर्न ठुलो झुन्डा चाहिँदैन, सेवकाई गर्न हृदय चाहिन्छ। जब हामी अरूको लागि प्रार्थना गर्छौँ, अरूको लागि रुन्छौँ, त्यो ठुलो सेवकाई हो। जब हामी क्रन्दन सहित मरेको आत्माको लागि प्रार्थना गर्छौँ, हाम्रो ब्याक साइड भएको जवानको लागि, आत्मामा शिथिल भएका हाम्रो सेवकहरूको लागि, जब दिया बलसबाट पेलिएकाहरूको लागि हामी जब प्रार्थना गर्छौँ, यो जस्तो पावरफुल सेवकाई अरू छैन प्रिय। प्रभु, यो पुस्ताले बुझेको होस् कि कत्रो ठुलो महिमा तपाईँले हाम्रो जातिलाई दिँदै हुनुहुन्छ। आँखाले नदेखेको, कानले नसुनेको, कहिल्यै अनुभव नगरेको यस्तो शक्तिशाली कुराहरू तपाईँले लुकाएर राख्नु भएको छ, तर हाम्रो जातिको तृष्णा कहाँ हरायो? यति ठुलो कुरा प्रभुले दिँदै हुनुहुन्छ, यति शक्तिशाली कुरा दिँदै हुनुहुन्छ, तर नेहेमिया जस्तो दिन रात रुने मान्छे छैन अहिले। नेहेमिया जस्तो मान्छे प्रभुले खोज्दै हुनुहुन्छ। दिन रात दिन रात आफ्नो दाजुभाइको लागि रुने, आफ्नो ब्याक साइड भएको बहिनीको लागि, ब्याक साइड भएको दाईको लागि। जब आफ्नो भाइले, दाजुभाइले जब दुःख भोगिरहेको छ, निन्दा सहनु परेको छ, उजाड भएको छ भाइको जीवन, उजाड भएको छ आफ्नो दाजुभाइको जीवन, जब उसले यो न्युज सुन्यो, जब यो मेसेज सुन्यो, ऊ कति रोएको छ, ऊ कति प्रार्थना गरेको छ आफ्नो भाइको लागि, आफ्नो मण्डलीको लागि ऊ प्रार्थना गरेको छ। हामीले कति प्रार्थना गर्छौँ आफ्नो मण्डलीको लागि? नेहेमिया त दिन रात रुन्थ्यो, दिन रात। तपाईँले आफ्नो सन्डे क्लासको भाइ बहिनीको लागि तपाईँ कति रुनुहुन्छ? तपाईँले दिएको तपाईँको जवान झुन्डको लागि तपाईँ कतिको रुनुहुन्छ? तपाईँ मण्डलीको लिडर हुनुहुन्छ होला, कोही कोही क्वायर लिडर होला, कोही क्वायर मेम्बर होला, कोही के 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 सानो सानो एउटा न एउटा सेवकाई तपाईँलाई प्रभुले दिनुभएको छ। के तपाईँ त्यसको लागि दिनरात रुनु भएको छ? के तपाईँलाई दिएको बगालको लागि तपाईँ रुनु भएको छ? मेरा प्रियहरू, प्लिज बुझ्नुहोस्, म यस घडी थुमाको रगतलाई देख्दैछु। अनि थुमाले स्वर्गबाट एउटा रगतको धारोलाई बगाइरहेको म देख्दैछु। अनि प्रभु यो कुरा मलाई भन्दै हुनुहुन्छ, आज धेरैपल्ट मेरो कलवरीको रगत चाहिँ व्यर्थ भएको म देख्छु भनिकन प्रभु भन्दै हुनुहुन्छ। किनकि मैले जसलाई विश्वास गरेर सिक्का दिएको छु त्यसले त्यो सिक्कालाई लुकायो। मैले विश्वास गरेर दिएको चाबीलाई त्यसले लुकाइराखेको छ। आज हरेकलाई परमेश्वरले एउटा जिम्मा दिनुभएको छ। यदि तैँले त्यो जिम्मा पुरा गरिनस् भने परमप्रभु भन्नुहुन्छ, मेरो कलवरीको रगत चाहिँ व्यर्थ हुन्छ। तँलाई मैले दिएको वरदान, तँलाई मैले दिएको बोलावट तैँले पुरा गरिनस् भने मेरो रगत व्यर्थ हुन्छ। तँ आलस्य भइस् भने, मैले दिएको सेवकाई, मैले दिएको जोसलाई तैँले व्यवस्था गरिस् भने परमप्रभु भन्नुहुन्छ, म तँबाट लेखा लिन्छु। तैँले मलाई भनिस् कि म तपाईँको लागि जिउँछु। तैँले भनिस् परमप्रभु म तपाईँको लागि खडा हुन्छु। मैले तँलाई धेरै कुरा देखाएँ, तँलाई मैले धेरै कुरा प्रकट गरेँ, धेरै बाटोहरू दिएँ, धेरै समयहरू दिएँ, परमप्रभु भन्नुहुन्छ, यदि तैँले त्यो समयहरूलाई व्यवस्था गरिस् भने तँबाट म लेखा लिन्छु। तँलाई जिम्मा दिएको बगालहरू मर्यो भने म तँबाट लेखा लिन्छु। परमप्रभु शासक हुनुहुन्छ, परमप्रभु यहूदाको सिंह हुनुहुन्छ। मेरा प्रियहरू, हामीले सम्झाउँदा पनि कुनै मान्छे हड्डी हुन्छ भने, कुनै मान्छे घमण्डी हुन्छ भने, अभिमानी हुन्छ भने त्यसको लेखा हामीले दिनु पर्दैन, किनकि हामीले भन्यौँ नि त, हामीले सम्झायौँ नि त, हामीले प्रार्थना गर्यौँ नि त, हामीले पटक पटक भन्यौँ नि त, अनि त्यसले मानेन। ठिकै छ, त्यसको लेखा प्रभुले त्यससँग लिनुहुन्छ। तर तपाईँ बोल्नु नै भएन भने, तपाईँले देखेर पनि तपाईँ बोल्नुहुन्न, तपाईँको सिक्का खोसिन्छ। परमप्रभु भन्दै हुनुहुन्छ, तैँले देखेर पनि गरिनस् भने तेरो सिक्का म खोसेर अरूलाई दिन्छु। म थाहा छैन यो वर्ड कसलाई दिँदैछ प्रभुले, तर जसलाई दिँदैछ उसको हृदयमा पवित्र आत्माले यस घडी कार्य गर्दै हुनुहुन्छ। परमप्रभुले तिमीलाई नै भनेको छोरी, परमप्रभुले तिमीलाई नै भनेको छोरा, तँलाई मैले कलिङ दिएँ, तँलाई मैले हृदय दिएँ, तँलाई मैले आत्माको रहस्य बुझ्ने शक्ति दिएँ, तर त चुप बसिस, शङ्का गरेर बसिस। तँलाई मैले दर्शनद्वारा जवाब दिएँ, वचनद्वारा तँलाई घरि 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 तँलाई मैले धेरै कुरा देखाएँ, तर तैँले बोलिनस्। अनि त्यो नबोल्दै गर्दाखेरिलाई त्यसको जीवन बर्बाद भयो। परमप्रभु भन्नुहुन्छ, फर्की, आफ्नो इच्छाबाट फर्की, शङ्काका घेराबाट फर्की। परमप्रभु भन्नुहुन्छ, नेहेमिया जस्तै खडा हुन सिक, नेहेमिया जस्तै बोल्न आँट गर। नेहेमिया बोल्यो, नेहेमियाले उत्साह दियो, नेहेमियाले सबैलाई एकतामा ल्यायो, यरूशलेमको पर्खाल बन्यो। उजाडिएको यरूशलेम फेरि पनि खडा भयो, हराएको महिमा फेरि पनि फर्केर आयो, किनकि नेहेमिया उभियो, नेहेमिया उभियो। नेहेमियालाई घरिघरि शत्रुले रोक्न खोज्यो। मेरा प्रियहरू, नेहेमियालाई नि घरिघरि शत्रुले रोक्न खोज्यो। तपाईँले 4 अध्यायतिर पढ्नुभयो भने यति धेरै विरोध आएको छ नेहेमियालाई, यति साह्रो निराशाको शब्द आएको, तैँले सक्दैनस्, खिसी खिसी गरेको छ। धेरैपल्ट हामीलाई पत्याउँदैन मान्छेले। नेहेमियालाई नि कसैले पत्याएको थिएन। नेहेमियाको विश्वास मार्न, नेहेमियाको परमेश्वरप्रतिको त्यो फेथलाई मार्नलाई घरिघरि शैतानले परीक्षा गर्यो। तपाईँले ध्यान दिएर पढ्नुहोस् नेहेमियाको पुस्तक, आत्मामा पढ्नुहोस्। घरिघरि नि नेहेमियालाई नि 4:8 र 9, 8देखि 9सम्म, 6:3मा तपाईँले पढ्नुभयो भने नि यति साह्रो विरोध आएको छ नेहेमियालाई। नेहेमियाले जुन दर्शन देखेको छ त्यो दर्शन पुरा गर्न खोज्दाखेरि शत्रुले नि नेगेटिभ कुराहरू ल्याएको छ कानमा, सक्दैनस् तैँले, योग्य छैनस् तैँले। यस तर नेहेमियाले नि परमेश्वरको वचनमा जरा गाडेको छ, परमेश्वरको वचनमा भरोसा गरेको छ। परमेश्वर मसित हुनुहुन्छ, म सक्छु, म सेवकाई गर्न सक्छु, म परमेश्वरको निम्ति उभिन सक्छु, किनकि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। नेहेमिया आत्तिएर परमेश्वरलाई दोष दिएन। परमेश्वर के हो यो, कस्तो हो यो, किन यसरी शत्रु आउँदैछ, नेहेमियाले भनेन। शत्रु जति गर्जिनु छ गर्जी, तर मलाई मेरो परमेश्वरको वचन थाहा छ, मलाई मेरो परमेश्वरको प्रतिज्ञा थाहा छ। उहाँ पृथ्वीको अन्तिम छेउसम्म मसँग हुनुहुन्छ। उहाँले मलाई कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न।
म मृत्युको घाँटी भएर जानु परे तापनि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। परीक्षा आउँदा के गर्दै हुनुहुन्छ? तपाईँले सोचे जस्तो नहुँदा के गर्दै हुनुहुन्छ? बल्ल बल्ल पर्खाल बन्दैछ यहाँ, शत्रुले आएर खिसी गरेछ, के गरेछ, कसो गरेछ, कहिले के गरेछ, कहिले यहाँ ककललाई उचालेछ, कहिले आफ्नै दाजुभाइ या विरुद्ध, थाहा छ यहाँ पैसा लिएर नि, शत्रुबाट पैसा लिएर आफ्नै दाजुभाइहरूले नि यहाँनिर षड्यन्त्र गरेको छ नेहेमियालाई, आफ्नै मान्छेबाट परीक्षा आएछ। त्यो बेला पनि नेहेमियाको विश्वास गडबड भएन। 13 हेर्नु त, 6:13 मेरो बदनाम गरेर अपमान गर्न मलाई धम्की दिएर उनीहरूको कुरा सहमत भई पाप गर्न लगाउनलाई तिनले रकम लिएका थिए। पैसा लिएर नेहेमियाको विरोध गर्दै थियो। म तपाईँहरूको सर्टकट सर्टकट पढ्दै म तपाईँहरूलाई बुझाउँदैछु ल, डल्लै पढ्न समय छैन हामीसँग। धेरैपल्ट नि मान्छे नि पैसाको लोभमा फस्छ, सेवकाई गर्दा गर्दै धनको लोभमा पर्छ, परमेश्वरको इच्छाभन्दा धेरै पैसाको पछि लाग्छ। तपाईँ कस्तो सेवक हुनुहुन्छ? तपाईँ नेहेमिया जस्तो हुनुहुन्छ कि पैसाको लागि तपाईँ सेवकाई गर्नुहुन्छ? चर्चबाट मलाई यति दियो भने म चर्चको सेवकाई गर्छु, नभए त सम्झिने। म जब अनन्त आशा मण्डलीमा आइपुगेँ, मैले कहिले पनि चर्चलाई भनिनँ कि मलाई पैसा दिनुपर्छ, किनभने म परमेश्वरको सेवा गर्न आएको, मलाई परमेश्वरले दिनुहुन्छ। पैसाको लागि सेवाकाई नगर्नुहोस्। तपाईँको सेवाकाई देखेर, तपाईँको मेहनत देखेर मण्डली आफैले खुसी भएर दियोस् तपाईँलाई, त्यो चाहिँ सेवाकाई हो। कसैले तपाईँको सेवाकाई देखेर, तपाईँको त्यो समर्पणता देखेर कसैले खुसी भएर अगुवाई भएर दिन्छ नि, त्यो चाहिँ गुड हो। तर तपाईँले मलाई दियो भने गर्छु, दिएन भने गर्दिनँ। बिजनेस, ड्युटी, सेवाकाई ड्युटी होइन, सेवाकाई ड्युटी होइन। सेवाकाई त स्वेच्छाले गर्ने एउटा बलिदान हो, एउटा समर्पणता हो। मलाई मिठो लाग्छ, हे पत्रुस, के तिमी मलाई माया गर्छौ? मेरो पाठाहरूलाई खुवाऊ, मेरा भेडाहरूको हेरविचार गर। परमेश्वरलाई प्रेम गर्नेहरूले नि भित्रबाट कृतज्ञसहित खुसी भएर मण्डलीलाई माया गर्छ, मण्डलीको सेवाकाईलाई टेवा पुर्याउँछ, सेवा पुर्याउँछ, सहयोग पुर्याउँछ। आज मलाई परमेश्वरले यो स्थानसम्म किन ल्याउनु भयो भन्दा नि, म कहिले पनि नि म धनको पछि हिँडेन, म अभिषेक र परमेश्वरको आत्माको पछि हिँडेँ र आज म यहाँ छु। मेरो जीवनमा धेरै कमजोरी छ, मलाई थाहा छ, तर मलाई यो कुरा पनि थाहा छ कि म मेरो प्रभुलाई माया गर्छु र म जसलाई प्रेम गर्छु उहाँ सब थोक दिन सक्नुहुन्छ। सब थोक भनेको चाहिँ सब थोक। आमेन। नेहेमियालाई आवश्यक परेको कुरा, त्यो पर्खाल बनाउन ढुङ्गा चाहिएला, के के सामान चाहिएला। ओहो, यताको राजाबाट पनि सहयोग आएको छ, उताको राजाबाट सहयोग आएको छ, यता उता यता उताबाट नि यति धेरै हेल्प आएको छ क्या नेहेमियालाई यरूशलेम बनाउन। त्यो चाहिँ के को कारणले हो? नेहेमियाको इमान्दारीको कारणले हो। जब नेहेमियाले रिक्वेस्ट गर्थ्यो नि, राजाहरूले मान्थ्यो, किनकि नेहेमियासँग प्रभु हुनुहुन्थ्यो। जब तपाईँसँग परमेश्वर हुनुहुन्छ नि, तपाईँले केही कुरा भन्दै गर्दा त्यो कुरा पुरा हुन्छ। आमेन, हालेलुया, हालेलुया भन्नुहोस् न, मैले नसुने पनि। जब नेहेमिया स्थिर रह्यो नि, अब म अन्तिम अन्तिममा जान्छु ल, 10:30 हुन लाग्यो। जब यो स्ट्रगल भयो नि लाइफमा नेहेमियाको, ऊ पछि हटेन नि। समय आयो, समय आयो भन्नु त, समय आयो फसल कटनीको।
उसले रुँदै रुँदै दुःख गरेर रोप्यो। उसले आँसु झारेर दिन रात मेहनत गरेर। तपाईँले नि आत्माबाट पढ्यो भने नि रातभरि नि आधी दल चाहिँ रखवारी गरेर रातभरि तुरै समातेर अनि भाला समातेर नि रातभरि उभिएर नि शत्रुले अट्याक गर्छ कि भनेर रातभरि उभिएको छ क्या। त्यो यरूशलेमको पर्खाल निर्माण गर्दा जोगाउन रातभरि रातभरि उभिएर रातभरि उभिएर उनीहरूले रखवाली गरेको छ क्या। तपाईँहरूले यसलाई कसरी बुझ्नुहुन्छ म जान्दिनँ, तर उनीहरूले गरेको बलिदान यति पावरफुल थियो नि, परमेश्वरलाई कर लाग्यो क्या स्वर्गबाट आउनलाई। परमेश्वरलाई कर लाग्यो त्यो महिमा फेरि यरूशलेममा ल्याउनको लागि। आमेन। तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो बलिदान, तपाईँ र मेरो सेवकाई यस्तो होस् र मेरो समर्पणता यस्तो होस् कि प्रभुलाई कर लागोस् तपाईँको कोठामा आउनलाई। प्रभुलाई कर लागोस् मेरो छोरीलाई म भेट्न आउँछु भनेर। तपाईँ पुलपिटमा उभिँदै गर्दा, तपाईँ वचन बोल्न उभिँदै गर्दा, तपाईँ कसैको लागि प्रार्थना गर्न उभिँदै गर्दा प्रभुलाई भित्रबाट फिल होस्, जब मेरो छोरीले प्रार्थना गर्छ म जानुपर्छ अभिषेक लिएर मेरो छोरीको जीवनमा, म गएन भने मेरो छोरीको बेइज्जत हुन्छ, म जानुपर्छ, म मेरो छोरी कहाँ जानुपर्छ, मैले मेरो महिमा ओह्राल्नुपर्छ मेरो छोरीको जीवनमा। त्यस्तो खालको हृदय, त्यस्तो खालको स्वर्गलाई नै यस भूमिमा ल्याउने तृष्णा, प्रार्थना, त्यो उच्च तहको प्रार्थना। मेरा प्रियहरू, गहिरो सोच्नुहोस्, गहिरो सोच्नुहोस्, सानो कुरामा नअड्किनुहोस्। जब म आत्मामा यो पुस्तक पढ्दै थिएँ नि, त्यत्तिकै यरूशलेमको पर्खाल बनेको होइन। यति धेरै बलिदान, यति धेरै बलिदान, रात दिन रात दिन रात दिन पहरेदार भएर शत्रुहरूको एगेन्स्टमा आधी दल चाहिँ टक्क भाला लिएर यसरी शत्रुलाई हेर्दै, आधी दल चाहिँ काम गर्दै, टिम वर्क। जब एकतामा आयो नि टिम, जब एकतामा जब मण्डली आयो नि, शत्रुले केही गर्न सकेन। तपाईँ र म जब सेवकाई गर्छौँ, हामीमा एकता चाहिन्छ, टिम चाहिन्छ। नेहेमिया आफैले गरेको होइन, नेहेमियालाई टिम चाहिएको थियो। जब नेहेमियाले टिम पायो, जब नेहेमिया नम्र भएर एकअर्कालाई उत्साह दियो, नेहेमियाले साँच्चै पर्खाल बनायो। एक दिन यस्तो टाइम आयो, फसल कटनी भयो। तपाईँले नि यहाँ तल पढ्यो भने हेर्नु है, नेहेमिया 6:16, जब हाम्रा सबै शत्रुहरूले यो कुरा सुने तब वरिपरिका सबै जातिहरू डराए, हतोत्साहित भए, किनकि यो काम परमेश्वरको सहायताद्वारा पुरा भएको हो भनी उनीहरू चाल पाए। एक दिन देख्छ मान्छेले, देख्छ, एक दिन, एक दिन देख्छ, एक दिन समय आउँछ जब त्यो शक्तिशाली घटना घट्छ नि, मान्छेहरू डराउँछ, शत्रु डराउँछ। बाइबलले स्पष्ट भन्छ, शत्रु गर्जिन्छ, सिंह झैँ गर्जिन्छ। नेहेमियाको जीवनमा धेरैचोटि गर्ज्यो, धेरै गर्ज्यो, तर गर्जिँदै गर्दाखेरि नि नेहेमिया डराएन। यसकारण नेहेमियाले शक्तिशाली कुरा यहाँ गर्यो। तपाईँ र म पनि डराउनु हुँदैन। शत्रुले अनेकौँ सोच दिन्छ, अनेकौँ पीडा दिन्छ, तपाईँ र म डराउनु हुँदैन। आमेन। जब हामी डराउँदैनौँ, जब हामी उभिन्छौँ नेहेमिया जस्तै, परमेश्वरको आत्माद्वारा तपाईँले शक्तिशाली कुरा देख्नुहुन्छ। त्यसपछि यहाँनिर चाडहरू मनाउँछ, व्यवस्थाको पुस्तकहरू दोहोरिन्छ। वाउ, यस्तो ठुलो आनन्दको दिन हुन्छ त्यहाँ। आहा, यस्तो शक्तिशाली कुराहरू त्यहाँ हुन्छ।
नेहेमियाले नि हप्काउँछ। यहाँ अन्तिम अन्तिममा पढ्यो भने नेहेमियाले जब गलत भएको देख्छ नि, नेहेमियाले हप्काउँछ। जब वचन विरुद्धको कुरा त्यहाँ भएको देख्छ, नेहेमियाले हप्काउँछ। तपाईँ र मैले यदि वचनभन्दा विरुद्ध कुरा हुँदैछ भने तपाईँ र मैले हप्काउनु पर्छ। आमेन। अघि नै मैले भने तपाईँले हप्काउनु भएन भने लेखा लिन्छ तपाईँबाट। जब तपाईँले देखेर पनि बोल्नुहुन्न तपाईँ दोषी हुन्छ। तर तपाईँ देखेर बोल्नुहुन्छ तर बोल्दै गर्दा त्यो मान्छेले टेर्दैन, त्यो मान्छेबाट लेखा लिन्छ। तर जब तपाईँले देख्नुहुन्छ तब तपाईँले भन्न थाल्नुहोस्, यसो गर्नु हुँदैन, हामी परमेश्वरको छोराछोरी, यसरी हिँड्नु हुँदैन, हामी परमेश्वरको छोराछोरी हो। आमेन। परमेश्वरको आत्माले यतिमै रोक्नुभयो वचन, यति भए काफी भन्नुभयो मलाई। अब म योभन्दा बढी प्रचार गर्दिनँ, किनकि आत्माले मेरो ओठलाई रोक्नुभयो। वाह, तपाईँलाई थाहा छ पवित्र आत्मासँग मिलेर प्रचार गर्नु कति दामी छ। एक हप्ता डल्लै नोट बनाएको काम लागेन। कुनै टाइम हामीले टिचिङ दिनुपर्छ, कुनै टाइम हामीले प्रकाश बोल्नुपर्छ। यसकारण म तपाईँहरूलाई भन्छु, परिपक्व हुनुहोस्, परमेश्वरलाई सोध्नुहोस्। जब तपाईँलाई अभिभार आउँछ सिरियस हुनुहोस्। आज नेहेमियाले त आफ्नो इतिहास कोर्यो, नेहेमियाले त आफ्नो दौड पुरा गर्यो। प्रियहरू, अब चुनौती तपाईँलाई छ, तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँको लाइफ अरूको जस्तै त्यत्तिकै गइरहेछ कि? मेरा प्रियहरू, पृथ्वीमा अनगिन्ती मान्छे छ, अनगिन्ती सोच छ, अनगिन्ती कुराहरू छ। अनि त्यो मान्छेहरूको आफ्नो आफ्नो बाटो हुन्छ क्या। तर पृथ्वीमा यस्तो एउटा यस्तो दल पनि छ जो दल चाहिँ धार्मिकतामा जिउँछ। पृथ्वीमा यस्तो दल पनि छ जो दल चाहिँ येशूसँग हिँड्छ। तपाईँ र म चाहिँ येशूसँग हिँड्ने दल हुनुपर्छ। पृथ्वीमा यस्तो दल पनि छ जसले स्वर्गलाई हेरेर जिउँछ। तपाईँ र म चाहिँ स्वर्गलाई हेरेर जिउने दल हुनुपर्छ। आज म तपाईँलाई यही उत्साह दिन्छु प्रियहरू, तपाईँको अगाडि हजारौँ मान्छेहरू ब्याकसाइड भएको देख्ला, तपाईँको अगाडि हजारौँ क्रिस्चियनहरू।